So hi everyone, good morning. र आज चाहिँ म जाँदैछु बिर्तामोड, धेरै काम छ। खासमा चाहिँ म चाहिँ लङ राइडको लागि केही सामानहरू पनि लिनुपर्ने छ, त्यसका लागि जाँदैछु। अनि मेन भनेको आज मेरो यो अस्ति इटहरी कुदाइले गर्दाखेरि ट्याङ्की नयाँ फेऱ्यो भने त 7-8 हजार पर्छ। म चाहिँ प्लास्टिक वेल्डिङ गरेर पनि काम चाहिँ चलाउन सकिन्छ, त्यही भएर बिर्तामोडमा कहाँ छ त्यो खोजेर हजुरहरूलाई पनि कहाँ बन्ने रहेछ। यो इलाम सायद इलाम बजारतिर चाहिँ प्लास्टिक वेल्डिङ गर्ने ठाउँ जहाँसम्म लाग्छ मलाई छैन, थाहा छ भने कमेन्ट गरिदिनु होला। र म चाहिँ आज बाइकको हल्का सर्भिसिङ पनि गर्नुपर्ने छ, त्यही भएर एकदम चाँडै हिँडेको। अब छिटै लाइनमा बस्यो भने त छिटै पाली आउँछ नि त, नत्र त 10-11 बजीदेखि यहाँदेखि हिँड्यो भने चाहिँ तपाईँको तल नै लाइनमा लागिरहेको हुन्छ, 3-4 बजी मात्र सर्भिसिङ सकिन्छ। सो त्यही भएर अलिक बिहान चाँडै गएको हो। अनि अर्को कुरा चाहिँ मेन भनेको मौसम चाहिँ वरिपरिको यस्तो इलामको मौसम चाहिँ एकदम धेरै बिग्रिरहेको छ, तर के गर्ने बर्खामा यस्तै हो। सो यो चाहिँ मेरो म पढेको स्कुल हो, तर अहिले चाहिँ पुरै कुहिरो लागिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। झापामा चाहिँ राम्रो होस् मौसम भन्ने आश गरौँ। Let's go, let's go, let's go. ओ रे रे रे, अगाडिको ब्रेक, मेरो अगाडिको डिस्प्याच पनि गइरहेछ नि त, आवाज कडा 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 आइरहेछ। सो अब एकछिन पैसाको कारोबार मिलाएर जानुपर्ने हुन्छ। सो गाइज देख्न सक्नुहुन्छ माथि कस्तो कुहिरो लागिरहेको थियो, यता चाहिँ मौसम कस्तो खुलिरहेको रहेछ मजाको। सो अब म चाहिँ लाग्दैछु झापातर्फ। अहिले चाहिँ म ठ्याक्कै कोलबुङमा छु। म आएको चाहिँ यता माथि डाँडाबाट हेर्नुहोस् कस्तो अँध्यारो कुहिरो लागिरहेछ। अनि यता यता चाहिँ जे होस् घाम लाग्दै रहेछ, घाम देख्न पाइयो। पानी परेर भिज्यो भने चाहिँ खत्तम हुन्छ। सो अब मेरो चाहिँ खतरा लङ राइड हुनेवाला छ, मेरो जीवनको सबैभन्दा लामो बाइक टुर चाहिँ त्यही हुनेवाला छ, जुन चाहिँ सबै युथहरूको ड्रिम पनि हो। कुन ठाउँ हो कहाँ हो भनेर चाहिँ तपाईँलाई अब नेक्स्ट भोलिको भ्लगदेखि नै देख्न पाइहाल्नुहुन्छ। So I am so excited. अनि आज सपिङको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा राम्रो हेलमेट लिनुपर्नेछ। राम्रो भन्दा पनि हामी ठिक्क हाम्रो बजेटले भ्याउने गरी अनि एउटा पन्जा लिनुपर्नेछ। सो अनि पैसा पुग्यो भने राइडिङ ज्याकेट पनि देख्दै थिएँ अनलाइनतिर सस्तो मस्तो, सो त्यो पनि लिन्छु होला। अनि आज चाहिँ म एक्लै झापा झर्दैछु। मौसम त दामी छ। अस्ति आउँदा चाहिँ पानीले कुटेर यस्तो भइदिएको कि आम्बो यार, निद खराब गरिदिया पानीले। सो चस्मा लगाऊँ। सो अब चाहिँ म झापा लागिसकेको छु। यहाँ जोर कलेजदेखि उँधो लागिसकेपछि चाहिँ झापा हो। यो चाहिँ यताको बसहरू फेरि यस्तो आइदिन्छ अरे, टर्निङ सानो टर्निङ छ, यत्रो यत्रो गाडीहरू फुत फुत आइदिँदा चाहिँ गाह्रो पर्छ। आज चाहिँ अलिक बिहानै भएर रोड खाली खाली छ, त्यही भएर अलिक मजाले कुदाउनु पाइरहेको छु। घर एकछिनदेखि चाहिँ हुन्छ गाह्रो, आम्बो यति धेरै भिड हुन्छ कि गाडीहरू कति हो कति। सो हेलो एभ्रिवान, तपाईँहरू देख्न सक्नुहुन्छ यो बोर्ड। यहाँदेखि चाहिँ तपाईँले नेपालको तेस्रो ठुलो, तेस्रो लामो लङ्गेस्ट ब्रिज भाइरल पुल हो यो चाहिँ। सो तपाईँहरूले यसको भिडियो हेर्नु भएको छैन भने मेरो पुरानो भिडियो छ, त्यो गएर हेर्न सक्नुहुन्छ। हेलो गाइज, सो म चाहिँ यो साइडबाट यताको ब्यारिकेडको बाटो जाँदिनँ, सिधै सर्टकट बाटो जाँदैछु। दाजु, ए अङ्कल, यहाँबाट अर्जुन धारा पुगिन्छ नि?
अर्जुनधारा पुगिन्छ। सिधै गयो, सिधै पर चौबाटो आउँछ कि त्यहाँबाट यस्तो दक्षिण गएर अनि संसारैबाट।
अँ हजुर, ए ल ल हुन्छ हुन्छ। सो म चाहिँ किन यताबाट जानु लागेको भन्दाखेरि यो अहिले यो चारालीदेखि उतापट्टि बाटोहरू एकदम धेरै बिगारिरहेको छ नि त, अनि यो बाटो चाहिँ सर्टकट पनि, अनि त्यहाँ अर्जुन धारामा पनि एकछिन काम छ, जिउमा इनर्जी नआएको जस्तो भइरहेछ खाली पेट हिँड्दाखेरि। सो हेरौँ गाइज, let's go. यताको गाडी फेरि खाली हुन्छ रोड, सानो दाबेर आउँदैन यार। शनिश्चरे। अब चाहिँ यो बाटो म याद गरिराख्नु पर्यो। पहिला पहिला चाहिँ हिँडेको, तर अहिले चाहिँ खासै बाटो बिर्सिसकेको छु। सो म चाहिँ दो बाटोमा अलिकति कन्फ्युज भएँ, त्यही भएर। सो गुगल म्याप्सको सहाराले एउटा लोकेसन खोज्दैछु म। त्यहीबाट बिर्तामोड पनि पुगिन्छ होइन? ए त्यही त, ए पछाडि नै पो हो, पछाडिबाट। हजुर पछाडिबाटै पो हो छोडेको।
संसारै थाहा छ?
अँ होइन, म त यता बुधबारेबाट आएको कि अर्को बाटो।
सिधै यो सिधै रोड जानु होइन, अनि त्यहाँनिर संसार भन्ने गेट देख्नुहुन्छ, अनि त्यहाँदेखि अलिकति माथि हो।
हजुर त्यही त, गुगल म्याप्स चाहिँ कता कता पुरा पुरा। ल हस् त, हस्, thank you.
यता काली।
ल गुगल म्याप्सले कता कता मैले हेर्नु नजानेको हो कि जुन बाटो जानुपर्ने थियो त्यो बाटो चाहिँ उल्टो देखाइरहेको रहेछ गाइज। अब के भन्नु र खै, यता चाहिँ जानु पर्दैछ। यो बाटो चाहिँ म पहिलोचोटि आएको हो, पहिला चाहिँ आएको तर कता कताबाट आयो थाहा भएन, लगभग 8-9 वर्ष अगाडि। सो अर्जुनधारा, अर्जुनधारा डिस्प्याट कराएर उस्तै छ, प्लेट चाहिँ खिन्छ अरूभन्दा पनि। यतै कतै हुनुपर्छ अर्जुनधारा, एनएफएस अगाडि रोकौँ।
तिर हालिदिउँ, पार्किङमा राखेर। सो अब लाग्नु पर्ने हुन्छ। सो आजको आउटफिट चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। हेलमेट चाहिँ यही हो है, थोरै यहाँ क्र्यास भयो, ठिकै छ। हो, यो चाहिँ करोडौँको जुत्ता हो।
कुरो घाँस त्यो हो क्या।